नमस्ते झोरले सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी सिस्नो बनाएर खान्छौँ। अनि त्यो चाहिँ नेपालबाट ल्याएको, नेपालबाट पठाएको बिउको त्यो सिस्नो हो। अनि अब हामी चाहिँ, म चाहिँ टिप्न थाल्छु है। अलिक नजिकबाट गर्नु त यो त। ला, यो त झम्मै आयो नि त, अलिक गरौँ है।
अलिक छोटो छोटो।
ढङ्ग त त्यसले त 5 दिनसम्म हुन्छ हौ। म लामो लामो टिप्छु र पहिला। हाम्रो
ठिक पाक्ने टाइपमा टिप न।
चिन्ता देख्यो भने पनि मान्छेहरू तर्सिन्छ होला हौ।
ठुलो भयो।
एउटा सानो थियो कि, त्यो आमाले डोले चाहिँ लानुभयो जस्तो छ हौ। त्यो त हिउँले पनि नखाने रहेछ हौ।
खान्छ त्यो किराले।
होइन, त्यो तुसारोले कि।
ए अँ।
त्यो मरेन नि। डोले छ भने कति ठुलो छ है आन्टी?
अँ, हिजो टिप्नु भयो अरे आमाले, हिजो कि अस्ति।
हामीलाई ल्याइदिनु भएन त?
उही खानुभएको होला पकाएर।
हातै दुख्यो हौ आन्टी।
बिस्तारै टिप न।
तर यहाँको यो मिठो हुन्छ नि आन्टी, यहाँको त कस्तो ठस्स गनाउँछ है।
अँ, यताको त काँडा पनि नहुने रहेछ नि त।
कस्तो टेप्नै नआएको हौ। यो त हातै गल्यो हौ।
न त्यति टिप, म टिपौँ त।
अँ, ल।
सिधै अब यतिमै भिडियो गर।
तपाईँको म टिपेको टिपेको म चाहिँ देखाइदिन्छु अन्त।
तर सिद्धिनु पनि आँट्यो होइन। यहाँ ऊ आएछ नि त बिरालो।
हाम्रो फुलहरू, फुल चाहिँ अब सकिनु आँट्यो है। अब त्यो झ्याङ्गै छ है त्यो चाहिँ। मेरो कस्तो हातै गल्यो हौ त्यो टिप्दा टिप्दै।
यो चाहिँ छुट्याउनु पर्छ।
हामीले कतिचोटि खायौँ आन्टी आएदेखि यो सिस्नो? एक दुई।
अँ।
यो त अस्ति नै आमाले टिपे होइन?
अँ, अस्ति नै दुई तिनचोटि त खाएन होला।
उता बाबाले काटिदिनु पनि भएछ नि त्यो करेला। यो चाहिँ तिते करेला हो।
उतापट्टिको त बाबाले काटेर फ्यालिदिनु भयो।
ए हो?
फ्यालेको होइन, पातलाई चाहिँ फ्यालिदिनु भयो त्यो स्याप्प भयो, ऊ भयो, दुःख दियो भनेर होला नि।
ए, तर त्यो मिन्ट चाहिँ कस्तो मजाले आएछ आन्टी।
अँ, बिरुवा छ नि त त्यसलाई।
ए, त्यो झ्यासो भएछ नि। अब आन्टी अनुहारमा हौ। त्यो त भयो, हुँदैन। आज हामीले आगोमा, खासमा चाहिँ आगोमा बनाउने प्लान थियो, तर आगोमा बनाउने वेदरै भएन। त्यहाँ चाहिँ हाम्रो एप्पल छ। कस्तो मजाले। आन्टी, त्यो स्याप्पै टाल्नु त त्यो अनुहारमा आउँछ है।
अनुहारमा झ्याप्प आयो भने त।
छैन। सक्यो अब चाहिँ। अझै उता रहेछ आन्टी एउटा ठुस्सा। त्यो सानो यहाँ उता, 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 यहाँ आन्टी, यहाँ।
ए।
उता त रहेछ नि आन्टी।
टिप्नुपर्छ त्यो पनि।
त्यो उता पनि त्यो नि आन्टी, त्यो सानो।
यो चिम्टाले टिप्दैन त हौ।
चिम्टै हाम्रो रहेछ, मलाई चाहिँ मेरो फेसमा डम्मै आउँछ भन्ने डर लागिरहेछ।
उफ, छुइ त हाल।
जानु आन्टी, मासतिर टाइपमा, मासतिर टाइप रे, मासतिर साइड।
यहीँबाट भेट्छु कि?
हो, भेट्नु न होला आन्टी। हल्का यसलाई उसले ठेल्नु त आन्टी।
ओहो, म टिप्छु बिस्तारै। अब 2-3 वर्ष तर जानै पर्छ।
मिलाउनु। हाम्रो सिस्नो चाहिँ यत्रो भयो। आधी ल्याएको भए चाहिँ हुने रहेछ। ल, खुर्सानी अलिकति हो म त।
कतिखेर आउँछ आउँछ अनि के?
यसै हो त।
त्यो रातो रातो एउटा बिरालो छ, अर्को
त्यो पल्लो घरको बिरालो हो क्या आन्टी?
सेतो पनि रहेछ, कत्रो ठुलो छ सेतो त।
हाम्रो त यत्रो भयो सिस्नो। त ठुसो छ नि। धरानमा त क्या आन्टी गरे 100 कि 200 रुपियाँ पाउ अरे।
सिस्नो महँगो रहेछ।
लास्टै नराम्रो आन्टी रहेछ त। सक्यो आन्टी अब त।
यो राख त, मलाई त्यो बेल्चा कता छ?
एकछिन आन्टी, म खिच्नु
बन्द गर।
यो सिस्नुमा त किरा हुन्छ नि त, हामीले चाहिँ एक एक गरेर छान्नुपर्ने हुन्छ। यसले पोल्यो भने चाहिँ 3-4 दिनसम्म कस्तो झन्नु न हुन्छ नि आन्टी।
म त यहाँ भेटु है।
ल विपना यस्तो सिस्नुको धारीमा उ गरेको छ नि आन्टी, पसेको छ कि।
ए।
नेपालमा हुँदा।
मिसाको पनि खाँदैन विपना?
अँ, त्यो अर्कै छ हौ आन्टी। हामी मात्रै, हाम्रो के अरे रिस्मिता मात्रै हो केही नभए पनि खाना खाने चाहिँ। अब चाहिँ हामीले मजाले बनाउँछौँ।
अनि उसलाई अर्कै बसालिदिनु।
मेरो प्यारा प्यारा साथीहरू, मैले आज सिस्नु पकाउँदैछु। मेरो प्यारा प्यारा साथीहरू हेर्नु।
मेरो प्यारा प्यारा।
इजु, मलाई एक डाँडो देऊ त। एक डाँडो दिने, डाँडो स्वाक्क दिने होइन के मलाई।
ए पोलेकोले चाहिँ दिनु सपना एक ठाउँ चाहिँ।
अब यतिको लोक्छ भिडियोमा, अब रोकरे, अब चाहिँ हामी एकैचोटि उयो गरेको मात्रै।
अब त अब भयो, अब यति पछाडि अब लट्याक्क भएपछि फिटेको एकछिन देखाउ। ल भयो। अब त अब भयो, अब यति पछाडि अब लट्याक्क भएपछि फिटेको एकछिन देखाउ। ल भयो।
म त एकछिन घरभित्रै बस्छु यार, म बाहिर।
वाउ, सिस्नु त कस्तो राम्रो भयो है।
एउटा डाँडोले खाएर बस्यो नि त।
अनि भयो एकछिन, अब एकछिन एकछिनमा। कस्तो सरेर गएको है।
अँ।
आन्टी लास्टै यामी छाने त।
लास्टै
यहाँ माथिबाट छर्काइदिने, फेरि चलाउँछु आन्टी म।
साग त खोइ भित्रै भुट्नु क्या भुट्नु त?
केही भुट्नु आन्टी, आएको त छ। यसमै यो कम्तीमै।
अङ्कल किक्रीको भइसक्यो।
ल।
पातले भएको छ।
अब त्यहाँ अब यहाँ पो आन्टीले सुत्न खानालाई पनि आन्टी।
उल्टाको पातले होइन। अहिले झन् राम्रो सुत्नु पाउँदैन नि त। टाइममा उठ जाऊ अनि गाह्रो छ नि त।
ल, यो त अलिक लामो भयो नि आन्टी।
के हुँदैन?
बसिरहेको छ भने मोटाइहाल्छ, फेरि काम गर्न थाल्ने बित्तिकै फेरि घटिहाल्छ।
त्यो प्यात्त त गयो बाबा के।